आजको वचन यो खण्ड हामी धेरैचोटि पढेको र सायद हामीमध्ये कतिजनालाई कण्ठ पनि छ, वचन पनि धेरैचोटि नै सुनेको हुनसक्छ। मैले शीर्षक चाहिँ our work and our worship, हाम्रो काम र हाम्रो आराधना भन्ने दिएको छु। यो विशेष गरेर उत्पत्तिको पुस्तक 4 अध्यायले चाहिँ एउटा परिवारको बारेमा यहाँ चाहिँ बताएको छ, होइन? परिवार, एउटा परिवार, आमा बुवा, दुईजना छोरा। This is a story about a family. एउटा परिवारको कथा हो। वास्तवमा यो खण्ड मात्र होइन, पुरा उत्पत्तिको पुस्तक नै परिवारको बारेमा हो। उत्पत्तिको पुस्तक मात्र होइन, वास्तवमा पुरा बाइबल नै परिवारको बारेमा हो। हाम्रो जीवन एउटा परिवारको बारेमा हो। अनि परिवार मात्र होइन, यहाँ चाहिँ के पाउँछौँ भनेदेखि परिवार छ, छोराछोरी छ, अनि त्यसपछि काम छ। It's about business. यो चाहिँ एउटा कामको बारेमा पनि हो। कोही किसानीको काम गर्ने, कोही भेडा बाख्रा पालन गर्ने काम गर्ने छ। त्यो मात्र होइन, यो एउटा दाजुभाइको सम्बन्धको बारेमा पनि हो, होइन? राइभलरी बिट्विन टु ब्रदर्स, दुईजना दाजुभाइको बिचमा भएको कम्पिटिसन। हाम्रो संसारमा हामी परमेश्वरको छोराछोरी भनेर के गर्ने, दाजुभाइ जस्तै छ, होइन? दाजुभाइको कम्पिटिसन हामीहरूमा पनि छ। अनि काम अघि मैले भनेपछि एउटा परमेश्वरलाई आराधना गर्ने पनि हो। हामी परमेश्वरलाई आराधना गर्न पनि कम्पिटिसन गर्ने रहेछ। दुईजना दाजुभाइले चाहिँ के गरेको छ, परमेश्वरको आराधना पनि कम्पिटिसन गरेको छ। परमेश्वरले स्वीकार गर्ने कुराको बारेमा छ, परमेश्वरले इन्कार गर्ने बारेमा कुरा छ, रिसको बारेमा छ। रिस मात्रै होइन, रिसको कारणले गर्दा अनुहार अँध्यारो बनाएको कारण छ, डिप्रेसनको कारण छ, अनि पापको कारण छ। यो 6-7 पदमा हामी हेर्छौँ भने थुप्रै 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 कुराहरू छ। हाम्रो जीवन छ, तपाईँ र हाम्रो जीवन यो 7वटा पदहरूमा छ। हाम्रो परिवार जस्तै आदम र हौवाको परिवार छ। अनि आदम र हौवा यो समयमा चाहिँ के भएको छ, परमेश्वरको बगैँचाबाट निकालिएको छ। उनीहरू अहिले अदनको बगैँचामा छैन, अहिले चाहिँ उनीहरू कहाँ छ, संसारमा छ। अनि संसारमा हुँदाखेरि सबभन्दा पहिला उनीहरूले एउटा परमेश्वरलाई धन्यवाद दिएको, उनीहरू एउटा राम्रै आमा बुवा हो, पाप गर्यो होइन, पापी भयो, तर पापी भए पनि वास्तवमा त्यति नराम्रो मान्छेहरू होइन आदम र हौवा दुवैजना, होइन? हामीभन्दा चाहिँ अलिकति राम्रै जस्तो लाग्छ जे होस्। राम्रै मान्छेहरू पनि जब छोरा जन्मिन्छ भनेदेखि के भन्छ, परमप्रभुको सहायताले मैले पुरुष जन्माएँ, जब छोरा पाएर परमेश्वरले मलाई सहायता गर्नुभयो र मैले एकजना छोरा जन्माएँ। हामीमध्ये धेरैले भन्दैनौँ परमेश्वरले सहायता गर्नुभयो र मैले यो पाएँ भनेर हामी भन्दैनौँ। परमेश्वरलाई किन धन्यवाद दिनु भनेर होइन, परमेश्वर बिर्सिरहेको हुन्छौँ। अनि पछि बिग्रेपछि प्रभु लौ न मेरो छोरा यस्तो भयो प्लिज भन्ने पछि मात्र भन्छौँ। हौवाले के छ, जन्मनासाथ परमेश्वरको सहायताले मैले छोरा जन्माएँ। संसारको सबभन्दा पहिलो छोरा थियो। संसारमा योभन्दा अगाडि कुनै मानिस जन्मेकै थिएन। पहिलो मानिस जन्मेको आदम जन्मेको होइन, परमेश्वरले बनाउनु भयो। आदमले आँखा खोल्दाखेरि ऊ कहिले पनि बच्चा भएन आदम, होइन? ऊ त रोएको पनि छैन आदम, बच्चा रोएकै छैन, हौवा पनि रोएको छैन। दुईजनै जन्मिँदैखेरि के थियो, जवान भएर जन्मेको थियो। यसो आँखा खोल्दाखेरि त जवान होइन, आँखा खोल्नासाथ बिहा गर्नेहरू उनीहरू। हौवा चाहिँ भनौँ आँखा खोल्यो बिहा गर्यो। अनि तर आदम चाहिँ केही समय लोन्ली एक्लै भएर बसिरहेको रहेछ। हौवा चाहिँ के छ, जन्मनासाथ बिहा गर्ने स्त्री हौवा भयो। तर यो पहिलोचोटि उनीहरूले चाहिँ के गरेको छ, बच्चा जन्माएको छ। अचम्म लाग्ने कुरा होइन। यो मलाई चाहिँ के लाग्छ भनेदेखि कतिजना मान्छेहरूले चाहिँ यो साइन्समा के केमा चाहिँ एउटा डिबेट हुन्छ कि चिकन पहिला आयो कि चिकनको एग पहिला आयो भनेर, कुखुरा पहिला आयो कि फुल पहिला आयो। वैज्ञानिकहरू अहिलेसम्म उनीहरूले थाहै छैन। कहिले चिकन पहिला आयो भने कसले पार्यो भन्छ होइन, फुल अन्डा पहिला आयो भने पनि त्यो अन्डाले पार्ने को भन्ने हुन्छ होइन। त्यहाँनिर त्यो चक्कर घुमेको घुमे। तर वास्तवमा यो प्याटर्नमा हेर्छौँ भनेदेखि वास्तवमा यो के छ, परमेश्वरले कुखुरा पहिला पठाउनु भएको भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ होइन। पहिला आमा बाउ पठाउनु पर्ने रहेछ, अनि त्यो कुखुराले फुल पारेको, त्यसपछि चल्लाहरू। त्यो वैज्ञानिकहरूलाई भन्नुपर्ने, तर उनीहरूले हाम्रो कुरा अलिक सुन्नेवाला छैन, ठिकै छ। भनेपछि आदम र हौवा पनि परमेश्वरले आदमलाई पहिला जन्माउनु भयो, आदमबाट हौवा निस्क्यो भनेदेखि अब कैनलाई चाहिँ के छ, उनीहरूले जन्माएको छ। उनीहरू चाहिँ अब एउटा प्रोसेस सुरु भयो। पहिलो बालक जन्माएको र उनीहरूले के गरेको छ, पहिलो फल परमेश्वरले दिनुभएको हो भनेर एक्नोलेज उनीहरूले गरेको छ। अनि हामीले तपाईँ र हामीले थाहा पाउनुपर्ने कुरो, परमेश्वरले नयाँ नयाँ काम हामीहरूको जीवनमा गर्नुहुन्छ।
नयाँ काम गर्नुहुन्छ, तपाईँको जीवनमा नयाँ चिज ल्याउनुहुन्छ, के तपाईँलाई थाहा छ यो परमेश्वरले दिनुभएको हो भनेर? अनि हामीले हाम्रो हृदयदेखि धन्यवाद दिनु। यो उसले खालि त्यत्तिकै भन्नु पऱ्यो भनेर भनेको होइन, it was a big deal. यो चाहिँ उसले चाहिँ के छ, यति साह्रो उसले एक्नोलेज गरेको छ, बाइबलमा लेखिएको छ। हव्वाले के के भन्यो होला अरू पनि, तर लेख्दाखेरि के लेखेको छ? परमप्रभुको सहायताले मैले चाहिँ एकजना पुरुष जन्माएँ भनेर भनेको छ। फेरि त्यसपछि फेरि जन्मायो। परमेश्वरलाई हाम्रो हृदयदेखि धन्यवाद दिँदा परमेश्वरले फेरि दिनुहुन्छ। अनि दोस्रो पनि के भयो? फेरि तिनले कैनको भाइ हाबिललाई जन्माए। यसरी यहाँ चाहिँ केही भनेको छैन होइन। अनि यसरी चाहिँ एउटा आमा बुवा र दुईजना छोराहरूको चाहिँ एउटा परिवार भएको छ। यो एउटा परिवारको मैले भनेको थिएँ। त्यसपछि अब विचार गर्नुहोस्, यो चाहिँ पहिलो परिवार हो, संसारमा अरू कोही कोही मान्छेहरू छैन, दुईजना आमा र दुईजना छोराहरू छ होइन। उनीहरूले खास काम गर्नुपर्ने कतिको आवश्यकता थियो थाहा छैन होइन। तर आदम र हव्वाले आफ्नो दुईजना छोराहरूलाई चाहिँ काम बिजनेस सिकाउँछ। एकजनालाई किसान बनाउँछ, एकजनालाई चाहिँ के छ, जनावरहरू पाल्न चाहिँ सिकाउँछ। एउटा म के भन्न चाहन्छु भनेदेखि काम गर्नु चाहिँ पापको कारणले गर्दा अथवा श्रापको कारणले गर्दाखेरि काम गर्नु परेको होइन। कतिपटक हाम्रो मनमा चाहिँ के छ, हामीले ओहो यस्तो दुःख गर्नु परेको त यो आदमले पाप गरेको भए नत्र म बसी बसी खानु पाउँथेँ भन्ने हामीहरूको मनमा आउन सक्छ होइन। काम गर्नु चाहिँ के होइन, पापको परिणाम होइन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। आदमले पाप गर्नुभन्दा अगाडि, हव्वाले पाप गर्नुभन्दा अगाडि उनीहरू काम गर्थे। परमेश्वरले चाहिँ उनीहरूलाई के छ, अदनको बगैँचामा रेखदेख गर्नलाई विभिन्न कामहरू दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि काम गर्नु चाहिँ के होइन, श्राप होइन। कतिपटक हामीलाई चाहिँ त्यो ओहो यो काम गर्नु चाहिँ श्राप हो जस्तो लाग्यो भनेको हुन्छ नि, के गरेदेखि मैले काम नगर्नु पर्ला भनेर हामीहरूको मनले सोचिरहेको हुन्छ। तर खास याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि बाइबलमा पावलले पनि लेखेको छ, काम गरेर मात्रै नखाऊ भनेर भनेको छ पावलले पनि होइन। किन हामी भन्नु खोजेको मतलब हाम्रो जीवनको उद्देश्य परमेश्वरले हामीलाई एउटा दिनुभएको काम पनि के छ, it's a gift. परमेश्वरले तपाईँले जति काम गर्नुहुन्छ तपाईँको जीवनमा त्यति इन्ट्रेस्टिङ हुँदै आउँछ होइन। त्यो भएकोले गर्दाखेरि अनि कतिपटक हामीहरू चाहिँ यो काम परमेश्वर यो अब दुःख गर्नु चाहिँ परमेश्वरले हामीलाई हाम्रो पापको कारणले दिएको दण्ड हो भन्ने मनमा आउन सक्छ, त्यो होइन। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर दुवै आमा बुवाले चाहिँ के गर्छ, एकजनालाई ल तिमीले चाहिँ यो भेडा बाख्रा हेर त भनेर त्यो बाख्रालाई घाँस राखिदियो होइन, उसको सफा गरिदियो भन्नुपर्ने हो कि, अथवा अर्कोलाई चाहिँ यो खेतमा जाऊ, यो रोप यो रोप भनेर चाहिँ सिकाइरहेछ। हाम्रो नेपालमा चाहिँ कतिपटक आमा बुवाहरूले होइन छोरीहरूलाई चाहिँ काम सिकाउँछ, छोराहरूलाई त्यति सिकाउँदैन। ए पढ त्यो है केही काम गर्नु पर्दैन भनेर हामीले चाहिँ के गरिरहेको हुन्छौँ, थुप्रै थुप्रैहरूले छोरीहरूलाई चाहिँ धेरै काम सिकाउँछ, छोराहरूलाई चाहिँ सिकाउँदैन। अब उनीहरूको छोरी पाएको छैन होला अहिलेसम्म होइन, तर पछि छोराछोरीहरू पनि थुप्रै भए भन्ने लेखेको छ बाइबलमा, आदम र हव्वाको अरू पनि छ होइन। तर भन्नु खोजेको मतलब के छ भनेदेखि बाइबलले चाहिँ काम सिकाएको छ सुरुदेखि नै, चाहे छोरा होस् चाहे छोरी होस् काम चाहिँ सिकाउनुपर्छ। तर अमेरिकामा आएपछि चाहिँ काम नसिक्नेहरूले पनि थुप्रै काम सिकेको छ होइन। यहाँ चाहिँ जुनसुकै छोराहरूले पनि काम सिकेका छन्, जुनसुकै छोरीहरूले पनि काम सिकेका छन्। तर जुन छोराछोरीहरू नेपालमा हुँदाखेरि त्यति काम सिकेन, उनीहरूले झन् दुःख पाएको छ, उनीहरूले धेरै दुःख पाउनेहरू पनि छ। तर एउटा पोइन्ट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि काम गर्नु चाहिँ के हो, परमेश्वरले हामीलाई दिनुभएको एउटा उपहार हो। हाम्रो लाइफको अङ्ग्रेजीमा चाहिँ छ, नेपालीमा भन्दाखेरि कतिको रमाइलो छ, we work not to make living. हामी चाहिँ जीविका चलाउनको निम्ति काम गर्नेहरू होइनौँ रे। We work to make a life. हामी चाहिँ के गर्छौँ, हाम्रो जीवन बनाउनलाई चाहिँ काम गर्छौँ। वास्तवमा तपाईँले काम गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको एउटा जीवनको चाहिँ एउटा तपाईँले अर्थ जस्तै थाहा पाउनुहुन्छ, जीवन एउटा मिनिङफुल चाहिँ हुन्छ। तर यो अमेरिकामा चाहिँ के छ भनेदेखि एउटा हाम्रो थुप्रै थुप्रै दाजुभाइहरूलाई एउटा समस्या चाहिँ के छ, अस्ति यो पेन्डेमिक हुँदाखेरि पनि अनइम्प्लोइमेन्ट बेनिफिट एउटा दिएको कारणले गर्दाखेरि कतिपटक चाहिँ सरकारले पैसा दिन्छ भने म काम गर्दिनँ भन्ने हुन्छ। वास्तवमा लङ टर्ममा हामीलाई घाटा हुन्छ।
सरकारले अब कतिपटक अब पोलिटिकल पार्टीहरूले चाहिँ मलाई भोट दियोस्, म यो मान्छेलाई फ्रीमा खानेकुरा बाँडिदिन्छु, यसले मलाई भोट दियोस् भनेर कतिजना पोलिटिक्सहरूले चाहिँ त्यसो गर्छ। तर वास्तवमा हामीबाट उसले के गरेको हुन्छ, काम गर्ने क्षमता उनीहरूले ह्रास गरिराखेको हुन्छ। हाम्रा कतिजना मान्छेहरू अहिले पनि के छ, अब सुन्न आएको मलाई थाहा छैन होइन, आफ्नो आमा बुवालाई पागल बनाएर पैसा खाइरहेछ, सधैँ आमा बुवालाई पनि पागल बनाएर पैसा खाइरहेछ। अनि म विचार गर्छु, यसो हेर्दाखेरि त ठिकै भयो नि, सरकारले दिन्छ भने जस्तो लाग्ला। तर त्यो परिवारमा भोलि पर्सि के हुन्छ, उसको छोराछोरी उसलाई पनि पागल बनाएर खान्छ नि। अनि हाम्रो मान्छेहरू के हुन्छ, पागलको बस्ती हुन्छ अनि त्यहाँनिर। यो एउटा चाहिँ के छ, पैसा त हो, अब सित्तैमा दिन्छ। अनि उनीहरूले, अनि मैले कुरा सुन्दाखेरि उनीहरूले पैसा उडाउँछ, धेरै नै पैसा दिने रहेछ, अनि के गर्छ, रक्सी खाएर के के गरेर गरिरहेको छ, भोलि पर्सि साँच्चीकै पागल हुने रहेछ। त्यस कारणले गर्दाखेरि यो हामी लोभमा नपरिकन होइन, यो देशमा के छ, हामी त्यति साह्रो कोही पनि गरिब हुँदैन कि यो देशमा, खानै नपाउने कोही पनि हुँदैन। त्यस कारणले गर्दा त्यो नचाहिने लोभमा पर्नु हुँदैन। तर हामीले के गर्नुपर्छ, इमान्दार साथ परमेश्वरले दिनुभएको काम गरेर खायो भनेदेखि 20, 25, 30 वर्ष त्यो परिवार चाहिँ के हुन्छ, राम्रो हुन्छ। तर जो लोभमा परेर झुटो बोलेर होइन, यो यस्तो यस्तो नजाई नजाई गरेर गरिरहेको छ, पछि एकदम आपदमा पर्छ। अब सरकारले पैसा दिइरहेछ भनेर हामीले विभिन्न त्यसो गरिरहेको छ भने के हुन्छ भनेदेखि उसले कुनै पनि काम गर्न नसक्ने हुन्छ। जब आमा बुवा बितेर जान्छ, उसको इन्कम बन्द हुन्छ, त्यसपछि के काम गर्छ उसले? त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा के हो। अनि अझ अर्को कुरा के छ भनेदेखि भोलि पर्सि सरकारले समातेर लान सक्छ, कसैले रिपोर्ट गरिदिन सक्छ, यो मान्छेहरूले चाहिँ के छ, यसको आमा बुवालाई चाहिँ सधैँ भए पनि पागल बनाएर पैसा खाइरहेको छ भनेर चाहिँ के गर्न सक्छ, रिपोर्ट गरिदिन सक्छ। त्यो गऱ्यो भने उसले 10 वर्षसम्म लिएको पैसा सबै सरकारले लिन सक्छ, उसको घर जफत गरिदिन सक्छ। त्यो भएकोले गर्दाखेरि यो कुराहरूमा चाहिँ हामीले के गर्नुपर्छ, अहिले त हाम्रो मान्छेहरू भर्खर भर्खर आउनु थालेको छ, यस्तो लोभमा पर्नु हुँदैन। अनि काम गर्नु भनेको चाहिँ के हो, अब कसैको त साँच्चीकै हुन्छ होइन, त्यो कतिजनाले गर्नुपर्ने नै हुन्छ, त्यो ठिक छ, तर अति धेरै गर्नु हुँदैन, त्यो लोभमा परेर एकदमै धेरै गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि उनीहरूको निम्ति आदम हौवाको निम्ति, दुईजना हाबिलको निम्ति, कैनको निम्ति, उनीहरूको निम्ति राम्रै थियो नि। तर उनीहरूले के गरेको छ, खेती किसानी गरेको छ, जनावरहरू पालेको छ, त्योबाट उनीहरूले उनीहरूको जीवनको एउटा अर्थ पाइरहेको हुन्छ। तर यदि उनीहरूलाई बसी बसी खाने बनाइदिएको हो भनेदेखि उनीहरूको जीवन एकदम बेकार हुन्छ, रक्सी खाएर हिँड्ने थियो होला। अनि त्यस कारणले गर्दाखेरि यो एउटा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने our work is God's gift. हाम्रो काम चाहिँ के हो, परमेश्वरले दिनुभएको एउटा वरदान। अनि अर्को त्यसपछि यहाँनिर यो दुईजना दाजुभाइहरूले त्यसरी गरिसकेपछि अब यहाँनिर यो वर्कको कुरा चाहिँ त्यसपछि हाम्रो जीवनमा वर्क मात्र होइन, worship is also God's gift. परमेश्वरले आराधना गर्नेलाई हामीलाई बनाउनु भएको छ। आदम र हौवाले खालि आफ्नो दुईजना छोराहरूलाई काम मात्र सिकाएको होइन, उनीहरूलाई आराधना गर्न पनि सिकाएको छ। त्यो एउटा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। धेरै पटक हामी के सिकाउँछौँ, काम गर्न त आजभोलि जसले पनि सिकाउँछ। आजभोलि के छ, बिजनेस सिकाउँछौँ हामीले। आजभोलि हामीले चाहिँ होइन विभिन्न कुरा कसरी पैसा कमाउने, how to make money is one of the होइन एकदमै महत्त्वपूर्ण कुरा। अब हरेक फ्यामिलीले सिकाउँछ, अब त्यसमा त्यति उ छैन। तर धेरै परिवारहरूमा हामी केमा चुक्छौँ भनेदेखि we don't know how to teach, how to teach. Worship is important. आराधना गर्नु महत्त्वपूर्ण छ। वर्क मात्रै होइन, जसरी काम भएन भनेदेखि हाम्रो जीवनमा अलिकति बेकार जस्तो आएको छ, हामीले आराधना गरेन भनेदेखि पनि हाम्रो जीवनमा वास्तवमा समस्याहरू आउँछ। त्यस कारणले गर्दाखेरि यहाँ पहिलो परिवार जसको निम्ति वास्तवमा सारा संसार उनीहरूको हो, तिमीहरूको जग्गा कति छ भने पृथ्वी सबै हाम्रो भने पनि हुने हो आदम र हव्वाले। यही हो होइन, यो यहाँ बग्ने हरेक खोला हाम्रो हो, यो पहाड हाम्रो हो, यो झरना हाम्रो हो, सब हाम्रो हो। लाल पूर्जै चाहिँदैन, उनीहरूको हो नि खास भन्यो भने। यो परमेश्वरले फेरि त्यहाँ के के फलफुलको रुखहरू कति थियो कति थियो होला, सब हाम्रो हो। तर पनि उनीहरूले के गरेको छ, काम गरेको छ। अनि त्यस कारणले गर्दाखेरि उनीहरूको जीवनमा एउटा अर्थपूर्ण छ भनेदेखि अनि के छ, आराधना गर्न। आराधना गर्नु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा अब जान सिक्ने हो। काम गर्दाखेरि परमेश्वरले दिनुभएको शक्तिलाई हामीले प्रयोग गरेर एउटा प्रोडक्टिभ कुराहरू उत्पादन गर्छौँ भनेदेखि आराधना गर्दाखेरि हामी चाहिँ के छ, हाम्रो सृष्टिकर्ता परमेश्वरसँग हामी जोडिन्छौँ। अनि यहाँनिर के छ, जब आराधना गर्दाखेरि चाहिँ उनीहरूको समस्या काममा आएको छैन, उनीहरूको समस्या आराधनामा आएको छ। दुवैजना दाजुभाइहरू के छ, एकजना किसान छ, मजाले काम गरिरहेछ, एकजना यो जनावर पाल्ने छ, उसले पनि मजाले काम गरेर उनीहरूको काममा there is no problem in their work. तर दुईजना दाजुभाइमध्ये एकजना दाईको चाहिँ के छ, आराधनामा चाहिँ समस्या रहेछ। एकजनाले चाहिँ परमेश्वरलाई आराधना त्यति राम्रोसँग नगर्ने रहेछ। यहाँ के लेखेको छ हेर्नुहोस् त, हाबिल भेडा गोठाला भएर कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्यायो। कैनले चाहिँ भूमिको उब्जनीबाट केही ल्यायो। जे भने एउटा सानो लैजाउँ भनेर चाहिँ केही लिएर आयो भनेदेखि तर भन्ने छ, हाबिलमा चाहिँ के छ, तर लेखेको छ। तर हाबिलले आफ्नो भेडाको बगालबाट, उसको भेडाको बगाल रहेछ, पहिले बिहाएको, म चाहिँ के छ यो बिचको यसो लाने सबभन्दा पहिले बिहाएको कुन चाहिँ हो, यहाँ त उसको त थुप्रै छ, सबभन्दा पहिले बिहाएको चाहिँ कुन हो, फर्स्ट फ्रुट। यो मेरो काममा मैले यो कामबाट उत्पादन गरेको सबभन्दा पहिलो कुरा चाहिँ म परमेश्वरलाई दिनुपर्छ भनेर उसले छान्यो। त्यहाँ 500, 600, 700, 800वटा छ भनेदेखि ए कुन चाहिँ हो, कुन चाहिँ हो भने सजिलो छैन, उसले छान्यो। तर सबभन्दा पहिले जन्मेको पाठो चाहिँ लियो होइन, पहिले ब्याएको पाठाहरूको बोसे भाग ल्यायो। सब उसमा चाहिँ के छ, ए एउटा लिए पनि हुन्छ, पुच्छर तानेर निकालेर भेडालाई भनेर उसले गरेको छ। उसले के गरेको छ, म चाहिँ मसँग भएको सबैभन्दा उत्तम कुरा चाहिँ परमेश्वरलाई दिन चाहन्छु भन्नु। वर्सिप चाहिँ त्यो हो। जब हामी परमेश्वरलाई आराधना गर्छौँ भनेदेखि धेरैजना हामी कैनको स्टाइल छौँ। We give something, हामीसँग भएकोबाट केही कुरो परमेश्वरलाई दिउँ। जब हामी कैनको तरिकाले आराधना गर्छौँ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। परमेश्वरले कैनको भेटीलाई हेर्नुभयो अनि ठिक छ कैन, ल म अहिले तिम्रो खाँदिनँ होइन भन्नुभयो, अनि हाबिलको भेटी चाहिँ ग्रहण गर्नुभयो। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले कैनको भेटी ग्रहण गर्नु भएन, कैनको भेटीलाई इन्कार गर्नुभयो भनेको चाहिँ कैनलाई इन्कार गर्नुभयो भनेको होइन। परमेश्वरले कैनलाई अझै पनि स्वीकार गर्नुभएको छ, उसको भेटीलाई मात्रै I'm sorry can, तिम्रो भेटी चाहिँ मलाई त्यति म भोक लागेको छैन भनेर भन्नुभयो परमेश्वरले होइन। कहिले काहीँ भन्छ नि होइन, खाना खाऊ भन्दा होइन मलाई भोक छैन, भोक लागेको छैन, भर्खर खाएर आएको भनेको जस्तै प्रभुले पनि के भन्नुभयो, कैन तिमीले ल्याएको आराधना चाहिँ म अहिले स्वीकार गर्दिनँ, तिमी ठिक छ, गुड बोय होइन, घर जाऊ, राम्रोसँग बस, तर तिम्रो भेटी चाहिँ म लिँदिनँ, तिम्रो बलिदान चाहिँ म लिँदिनँ भनेर चाहिँ उसले के भनेको छ। अनि जब यो हुन्छ अनि कैनले देख्छ उसको भाइको बलिदान चाहिँ परमेश्वरले स्याबास, म एकदमै राम्रो ल तिम्रो बलिदान एकदम मैले लिएँ, प्रसन्न भएँ भनेर खानुभयो। उसको भेटी चाहिँ लिनु भएन, म ठिक छ तिम्रो लैजाऊ भने कि के गर्यो थाहा छैन, खोलेको छैन। परमेश्वरले कैनको भेटी लिनु भएन। योबाट हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि तपाईँ र मैले परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ म्युचुअल हुन्छ। हामीले परमेश्वरलाई पहिलो स्थान दिएका छौँ भनेदेखि परमेश्वरले हामीलाई पहिलो स्थान दिनुहुन्छ। हामीले परमेश्वरलाई एउटा जे गरे पनि हुन्छ एउटा एक्स्ट्रा बनाएका छौँ भने परमेश्वरको नजरमा तपाईँ पनि एउटा एक्स्ट्रा हुन्छ। तपाईँको जीवनमा परमेश्वरले एउटा चाहिँ के छ, मेरो महत्त्वपूर्ण काम छ, मेरो काम एकदम महत्त्वपूर्ण छ, मेरो परिवार एकदम महत्त्वपूर्ण छ, मेरो भेकेसन एकदम महत्त्वपूर्ण छ, तर मेरो वर्सिप चाहिँ भ्याएको बेलामा गर्छु भन्ने तपाईँको दिमागमा छ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ, म सब यो मण्डलीको अब यो हाबिल जस्तो मान्छेहरू चाहिँ मेरो निम्ति एकदम उनीहरूको चाहिँ हरेक कुरा म मेक स्योर गर्छु, तर उसको चाहिँ मौका पऱ्यो भने हुन्छ, मौका परेन भने हुँदैन। परमेश्वरले पनि त्यसै गर्नुहुन्छ। किनभनेदेखि गड is a person, उहाँ चाहिँ के छ, व्यक्ति हुनुहुन्छ। उहाँ व्यक्ति भनेको चाहिँ अब त्यो कतिपटक हामीले परमेश्वरलाई कसरी हेर्छौँ भनेदेखि यो टाढाको ल होइन, हामीले चढाउने भनेको चान्चुन पैसा एकदम पहिला पहिला फालिदिनु, ल फाल्यो ल परमेश्वर भनेर हामी के गर्छौँ, त्यसरी फालेको जस्तो परमेश्वर हामी फालेर होइन, अब खाए खाऊ नखाए अब के हुन्छ थाहा छैन, त्यस्तो खालको परमेश्वर होइन। हाम्रो परमेश्वर के छ, हामीसँग कुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि जब आउँछौँ भनेदेखि, परमेश्वरको उपस्थितिमा आउँछौँ भनेदेखि तपाईँले आउनुभन्दा अगाडि तपाईँले के सोच्नुहुन्छ परमेश्वरको बारेमा? तपाईँको निम्ति परमेश्वरको सम्बन्ध कति महत्त्वपूर्ण छ, त्यो परमेश्वरलाई एकदमै महत्त्वपूर्ण छ। तपाईँ र म साधारण रूपले ठिकै छ, भए पनि ठिकै नभए पनि ठिकै भन्ने हिसाब छ भनेदेखि त्यो चाहिँ वास्तवमा तपाईँले परमेश्वरलाई गर्नुभएको चाहिँ के छ, आफ्नो निम्ति परमेश्वरद्वारा म कस्तो चाहन्छु भन्ने हो। परमेश्वरले मलाई चाहिँ अब भए पनि ठिक छ प्रभु, तपाईँले मलाई आशिष दिए पनि ठिक छ, नदिए पनि ठिक छ, तपाईँले मलाई सुरक्षा दिनुभए पनि ठिक छ, नदिनुभए पनि ठिक छ, यो एक्स्ट्रा मात्रै हो भनेको चाहिँ त्यो हो। अनि कतिजना मान्छेहरूले चाहिँ यो विशेष गरेर यो हाबिल र कैनको भेटीलाई के भन्छ भनेदेखि वास्तवमा परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभएको चाहिँ के छ, परमेश्वरलाई चाहिँ बलिदान मनपर्छ, जनावरको बलिदान गर्यो हाबिलले, यो दाइले चाहिँ यो फलफुल ल्याएर यो खास परमेश्वरलाई फलफुल खान त्यति मन पर्दैन, परमेश्वरले चाहिँ अलिकति मिटहरू मात्रै मनपर्छ भन्छ। वास्तवमा त्यो गलत हो। तपाईँले लेवीको पुस्तक 2 अध्याय, व्यवस्थाको पुस्तक 26 अध्यायमा हेऱ्यो भनेदेखि ग्रेन अफरिङ, अन्न बलिको कुराहरू लेखेको छ त्यहाँ, फ्रुट अफरिङ, फलफुलको पनि बलिदान परमेश्वरलाई दिन मिल्छ, अन्न बलि छ। भन्नु खोजेको मतलब परमेश्वरलाई आराधना गर्दाखेरि सधैँ तपाईँले के छ, जनावरको बलिदान गर्नु पर्दैन। अन्न कतिजना होइन, अब नेपालमा हुँदाखेरि त कतिजनाले चर्चमा तरकारीहरू लिएर आउँथ्यो, कुखुराको चल्ला त ल्याएको देखाएको छैन होइन, पऱ्यो भनेदेखि ल्याउनेहरू छ। अनि के भन्छ, परमेश्वरले स्वीकार गर्नुहुन्छ। खास तपाईँको मुठीमा के छ भनेर परमेश्वरले हेर्नुहुन्न, तर मुठी तपाईँले दिने मुठीभन्दा अगाडि तपाईँको मनमा के सोचेर त्यो मुठी राख्नुभयो भन्ने चाहिँ हुन्छ कि। हामीले भेटी खसाल्दाखेरि हामी पास्टरहरूले अगुवाहरूले उसले यति दिएछ, अहिले तपाईँहरूमध्ये कतिजनालाई हामीले यति दिनुभयो धन्यवाद भनेर लेखेर दिएको होला। कतिजनाले चाहिँ एउटा प्रश्न आउन सक्छ, किन हामीलाई यसरी दिएको तपाईँहरूले भन्नुभएको, खास बाइबलमा त दाहिने हातले दिएको देब्रे हातलाई थाहा नपाउने गर भने चाहिँ यहाँ त सबैले गर्ने गरेर लेखेको छ त। यहाँ तपाईँहरूमध्ये कतिजनासँग लिस्ट होला को कोले कति दियो भन्ने कुरा। अनि बाइबलले त दायाँ हातले दिएको बायाँ हातले थाहा नपाओस् भनेको छ। अनि हाम्रो चर्चले चाहिँ किन त यसरी सबैले थाहा पाउने गरेको भन्छ भनेदेखि बाइबलले चाहिँ त्यो भनेको तपाईँहरूले चाहिँ भन्नु पर्दैन, तपाईँले दिने त तपाईँले, हामी चर्च त लिने हो। दाहिने हातले लिएको बायाँ हातले थाहा नपाऊ भनेर भनेको छैन, होइन? लिने मान्छेले धन्यवाद दियो भनेर भनेको छ। अनि हामीले चाहिँ के छ, दिनेहरूलाई धन्यवाद दिएको। तपाईँहरूले चाहिँ मैले यति दिएँ भनेर कसैलाई पनि भन्नु पर्दैन, होइन? त्यो चाहिँ यो किन दिँदाखेरि तपाईँले नभन्नुहोस्, तर मण्डलीले लिएको हो। अनि लिँदाखेरि चाहिँ तिमीहरूले दाहिने हातले लिएको देब्रे हातले थाहा नपाओस् भनेर भनेको छैन। त्यसकारण हाम्रो दाहिने हात देब्रे हात दुइटै हातले लिएको छ, दुइटै हातले तपाईँलाई धन्यवाद पनि दिन्छौँ। दाउदले परमेश्वरको भवन बनाउन कति सुन दियो भनेर बाइबलमै लेखेको छ। भोलि पर्सि हाम्रो चर्च भवन बनाउँदाखेरि तपाईँले भेटी दियो भने त्यो पनि हामी लेखिदिन्छौँ, होइन? त्यो एउटा के छ, हामीले बाइबलको उसमा गरेको होइन। यो चाहिँ के छ, तपाईँले परमेश्वर कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ खालि तपाईँको ओठको आवाजले होइन, तपाईँको टाइम बुक र तपाईँको चेकबुकले पनि देखाउँछ, होइन? दुईवटा कुरा, तपाईँलाई मैले परमेश्वरले कति प्रेम गर्छु त भन्ने तपाईँलाई शङ्का लाग्छ भनेदेखि तपाईँको टाइम बुक र तपाईँको चेकबुक चेक गर्नुहोस्, तपाईँको प्रेम परमेश्वरप्रति ठ्याक्कै थाहा हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर यो के भन्छ, हाबिल र कैनको भेटी। म के भन्छु भनेदेखि अब चर्चले पास्टरहरूले कतिपल्ट देऊ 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 भनेर भन्छ, अनि विश्वासीले दिन्न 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 भनेर भन्छ, कति मागेको भनेर भन्छ। वास्तवमा सिचुएसन is very opposite. परमेश्वरले दिन धेरै गाह्रो छ। तपाईँले वास्तवमा उपवास, प्रभु म भेटी चढाउँछु, मेरो भेटी प्लिज ग्रहण गरिदिनुहोस्। तपाईँले सृष्टिकर्ता परमेश्वरलाई दिनु भनेको सानो कुरा हो, दिन सक्नुहुन्छ। तपाईँसँग भएको हरेक कुरा, तपाईँमा भएको हरेक सोच, दिमाग, तपाईँको पाखुरामा भएको हरेक शक्ति परमेश्वरले दिनुभएको हो भनेदेखि तपाईँ के दिन सक्नुहुन्छ परमेश्वर? म के दिन सक्छु? तर परमेश्वरले कृपा गरेर, परमेश्वरले अनुग्रह गरेर के भन्नुहुन्छ, तैँले मलाई एकदम आदर साथ, भक्ति साथ तेरो सबभन्दा उत्तम कुरा प्रार्थना साथ ल्याइछस् भने म ग्रहण गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यो कुरा हामीले बुझ्नुपर्छ कि परमेश्वरले कति माग्यो भने खास परमेश्वरले चाहिँदैन नि, तर उहाँले दया गरेर उहाँले के भन्नुहुन्छ, मैले तैँले दिएको चाहिँ के गरिदिन्छु, ग्रहण गरिदिन्छु भन्नुहुन्छ।
ठुलो कुरो। तपाईँ यो संसारमा बाँच्दाखेरि, तपाईँ संसारमा जीवन जिउँदाखेरि तपाईँले परमेश्वरलाई केही दिनुभयो र परमेश्वरले केही ग्रहण गर्नुभयो भने त्यो तपाईँको सफलता हो। जस्तै भनौँ न, अब हामी यहाँ बसिराख्दाखेरि ट्रम्प रे बाइडेन होइन, अहिले अर्कै प्रेसिडेन्ट भइसक्यो। बाइडेन यो बाल्टिमोर आएको बेलामा तपाईँको घरमा पनि बसेर एक कप चिया खाएर गयो भने तपाईँलाई कस्तो हुन्छ? मेरो घरमा पनि आइदिनुहोस् न प्लिज, होइन, एक कप म कफी बनाउँछु खाएर जानुहोस् भनेको कति ठुलो आदरको कुरा हो। यो देशको प्रेसिडेन्ट तपाईँको घरमा चिया पनि खानु पर्दैन, मेरो ढोकामा यसो बाई भनेर मात्र जानुहोस् भने हामी खुसी हुन्छौँ नि, होइन? उहाँ आइदिनु भयो, उहाँले खाइदिनु भयो, अझ एक घन्टा बसेर जाओस्, एक रात सुतेर जाओस्, कति रमाइलो हुन्छ होइन? अनि परमेश्वरलाई दिनु भनेको कुरा चाहिँ उहाँले ग्रहण गर्नु चाहिँ कि अब हाम्रो प्राय भेटीहरू त कैनको जस्तो हुन्छ, यो 50% छ होइन, हामीले दिएको आधाभन्दा बढ्ता त सायद कहिले दिउँ, त्यो मैले दिइनँ, मैले खाएँ, त्यो प्लेट तिम्रो त्यहाँ दिएँ, छोडिदिएँ मैले, त्यही तिम्रो पास्टरहरूले मात्रै के गरेर थाहा छैन भन्ने हो कि होइन? तर तपाईँ र मेरो जीवन एक दिन सिद्धिन्छ यो संसारमा, हामी सधैँ बस्ने पनि होइन, एक दिन सिद्धिन्छ। तर तपाईँ र म बाँचुन्जेल हामीलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरलाई हामीले प्रेम गर्न सक्छौँ, हामीले उहाँलाई हाम्रो प्रेम प्रकट गर्न सक्छौँ। उहाँले मैले तैँले दिएको लिएँ उहाँ जब भन्छ नि, त्योभन्दा ठुलो सफलता के चाहियो तपाईँ र मलाई? परमेश्वरले तपाईँले दिनुभएको आराधना ग्रहण गर्नुभयो। प्रभु तपाईँले दिनुभएको यत्रो कामबाट मैले चाहिँ के ल्याएको छु, छोटो तपाईँमा चाहिँ एउटा यो भेटी लिएर आएको छु भनेर हामीले दिने त हो। ल मैले ग्रहण गरेँ। हाबिलको भेटी जस्तो जब परमेश्वरले ग्रहण गर्नुहुन्छ भनेदेखि त्यो हाम्रो जीवनको वास्तवमा सबै कुरो कसले के के गर्यो, कुन कुन अचिभमेन्ट तपाईँले गर्नुभयो, त्योभन्दा बढ्ता परमेश्वरले तपाईँको ग्रहण गर्नुभएको भेटी त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हाबिलले उसले जुन एउटा पाठो छान्यो त्यहाँ मेहनत गरेको छ, म यो गर्छु भने उसको दिमागमा उसले सोचेको छ, म चाहिँ है परमेश्वरले दिने कहाँ जानु बेर हुन्छ होइन, म त राम्रो गर्छु, कति बेर लगाएर थाहा छैन हामीलाई, उसको त्यो के छ भेडा बाख्राहरू कतिजना थियो हामीलाई थाहा छैन, छान्न सहिलो छैन, ए जो आयो त्यो लान्छु काम भन्न सहिलो छ, तरकारी जे छ त्यो कैनले लगेको ल जे भने उनीहरूले के छ त्यो दिन सहिलो छ, तर बेस्ट दिन चाहिँ गाह्रो छ। तर बेस्ट दिँदाखेरि चाहिँ के हुन्छ, तपाईँले जवाफ पाउनुहुन्छ, मैले त्यो तैँले दिएको चाहिँ के गरेँ, ग्रहण गरेँ भन्ने कुरा हुन्छ। अनि अघि भनेको जस्तै कैनको भेटी ग्रहण नगर्नु, कैनलाई ग्रहण नगर्नु होइन, परमेश्वरले कैनसँग रिसाउनु भएको छैन। अनि तर कैन चाहिँ रिसायो होइन, कैन रिसाएपछि के हुन्छ, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन, यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। हाम्रो मुख कहिले अँध्यारो हुने चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध ठिक, उहाँ ज्योति हुनुहुन्छ, अब उहाँको ज्योति हाम्रो अनुहारमा परेन भने अनुहार त अँध्यारो भइहाल्यो होइन। परमेश्वरको ज्योति जब हाम्रो अनुहारमा चम्काउँदा, तपाईँको अनुहार म माथि चम्काउनुहोस्, shine your face on me होइन, एउटा आशिष नै छ नि। जब परमेश्वरले आफ्नो मुहार हामीहरूतर्फ फर्काउँछ त्यो नै आशिष हो कि खासमा। तर जब त्यो परमेश्वरसँगको कनेक्सन तोड्यो उसको अनुहार एकदम अँध्यारो भयो। अनि परमेश्वरले तँ बदमास त्यस्तो भेट ल्याउने हो, अलिक राम्रो ल्याउनु पर्दैन भनेर परमेश्वरले गाली गर्नु भएन कैनलाई। परमेश्वरले के भन्नुभयो, परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने ग्रहण योग्य हुँदैनस् र, होइन, राम्रो गर्यो भनेदेखि त मैले ग्रहण गरिहाल्छु नि तिमीलाई, तिमीले त्यस्तो चुस्केर बस्नुपर्छ, अब अलिकति होस गरेर ल्याऊ, त्यस्तो फोहोर गरेर म कहाँ खान्छु त अनि होइन, अलिकति प्लेट सफा गर, अलिकति मनमा प्रेम देखाऊ, त्यो हेपेर त्यो प्लेट त्यसरी खाली दिएर म खान्छु र भनेको जस्तै परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले चाहिँ उसलाई भन्नुहुन्छ, तिमीले राम्रो गर्यो भने त म तिमीलाई पनि ग्रहण गरिहाल्छु नि। अनि तर परमेश्वरले के भन्नुहुन्छ, तर यदि तैँले ठिक काम गरिनस् भने, तर राम्रोसँग तिमीले गरेन, मलाई बेवास्ता गरिस् भनेदेखि पाप तेरो ढोकामै ढुकिपर्छ। तैँ परमेश्वरसँग ग्रहण न परमेश्वरले तपाईँको जीवनलाई ग्रहण नगर्नु भनेको खालि न्युट्रल कुरा होइन, तपाईँको मेरो जीवन नेगेटिभ कुराहरूतिर जान सक्छ। पाप तेरो ढोकामै ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नुपर्छ। परमेश्वरले तपाईँलाई एकचोटि इन्कार गर्नुभयो भन्दैमा त्यो नराम्रो कुरा हो। परमेश्वरबाट इन्कार हुनु भनेको धेरै नराम्रो कुरा हो। तर परमेश्वर के भन्नुहुन्छ, जहिले त युटर्न गरेर आउँछस् नि त्यतिखेर म तँलाई स्वीकार गर्छु। यो उडन्ते पुत्रको माया छोराले कान्छो छोरा फर्केर आउँदाखेरि उहाँले त जुनसुकै बेला फर्के पनि उहाँले के गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ नि। तपाईँ र म त प्रभु तपाईँले यो गर्नुभयो म फेरि गर्छु। ड्राइभिङ टेस्टमा तपाईँ एकचोटि फेल भयो भने नि ड्राइभिङ टेस्टको बाउ अफिस भत्काइदिन्छु भन्नुपर्छ र तपाईँले फेरि जाँच दिन्छु, पास गर्छु भन्ने भएन नि। एकचोटि फेल भयो, दुईचोटि दिनुहोस्, दुईचोटि फेल भयो, तिनचोटि दिनुहोस्, पास नभएसम्म दिएको दिएको ड्राइभिङ लाइसेन्स दिन्छु भन्नु पऱ्यो नि त। फेल त को हुँदैन, जो पनि हुन्छ नि होइन। एक दुईजना मान्छे मात्रै देखाएको छु मैले एकैचोटि। हाम्रो हेमन्त भाइ एकदम स्मार्ट लाग्थ्यो, हेमन्त भाइ पनि एकचोटि फेल भएछ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि त्यो ठुलो कुरै होइन, बिर्सिन्छौँ हामी। तर तपाईँ र मैले मुख्य गर्नुपर्ने चाहिँ मलाई एकचोटि रिजेक्ट भयो भने ठिक छ नि त प्रभु, म अर्को पालि अझ बेस्ट गर्छु, त्यसमा पनि फेरि प्रभु म अर्कोचोटि अझ बेस्ट गर्छु भनेर। तर जुन दिन परमेश्वरले स्वीकार गर्नुहुन्छ नि त्यो दिन तपाईँको र मेरो जीवन चाहिँ एउटा आशिषित जीवन हुन्छ। परमेश्वरसँग हामी जोडिएकाहरू हुन्छौँ। परमेश्वरले चाहिँ मेरो छोरा, मेरो छोरी, मेरो सुरक्षा दिएको व्यक्ति भन्ने कुराहरू हुन्छ। त्यसकारण आजको मैले बाँड्न खोजेको कुरा, हाम्रो जीवन एउटा पारिवारिक जीवन हो। परमेश्वरले हामीलाई काम दिनुभएको छ अनि हाम्रो काम हामी राम्रोसँग गरौँ। अनि परमेश्वरले हामीलाई आराधना गर्ने पनि के गर्नुभएको छ, बनाउनु भएको छ। परमेश्वर यो संसारमा बस्दा दुईवटा कुरा, हामी राम्रो परिवारमा राम्रोसँग काम गरेर राम्रोसँग परमेश्वरको आराधना गऱ्यौँ भनेदेखि हाम्रो जीवन चाहिँ के हुन्छ, सफल हुन्छ। त्यसकारण आज यो अब हामी एक महिनापछिको ब्रेकमा होइन, यो पेन्डेमिक भाइरसले पनि कति दुःख दियो हामीलाई होइन, तर जे होस् ठिक छ। यो भाइरस आउँदै गर्छ, हामी अलिअलि बिरामी भए पनि के छ, अब सिटामोल खाएर हुन्छ के खाएर हुन्छ, हामी उनीहरूलाई निको पार्छौँ। तर परमेश्वरको आराधना गर्न हामी छोड्ने छैनौँ होइन। परमेश्वरले दिनुभएको मौकामा हाम्रो पाखुरामा शक्ति भएसम्म हामी क्रिएटिभ काम भनेको फेरि ओहो त्यो अफिसमै गएर गर्नुपर्ने कुरा होइन। कतिजना मान्छे घरमै बसेर मजाले खाना पकाउँछ, त्यो पनि काम हो। कतिजना मान्छेले छोराछोरी हेर्छ, त्यो पनि काम हो होइन। कतिजना मान्छेले अब दिदीबहिनी सङ्गतिमा गीत गाउनमा लिड गरेको छ, त्यो पनि काम हो। तपाईँलाई पैसा आउने मात्र काम भन्नु खोजेको होइन परमेश्वरले, उनीहरूलाई पैसा दिँदै दियो गर्नु पर्ने, पैसै थिएन त्यतिखेर संसारमा होइन, कसले दिन्छ पैसा। तर तपाईँ र मैले के छ, केही गरिरहेका छौँ। परमेश्वरले मलाई मेरो पाखुरामा दिएको बल छ, यो बल चाहिँ म के छ एउटा प्रोडक्टिभ कुराहरूमा म गर्छु भनेर हामी जब लगानी गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि जब उहाँले आशिष दिनुहुन्छ भनेदेखि अनि हाम्रो आराधना, हाम्रो काम र हाम्रो आराधनाबाट हामीले के गर्न सक्छौँ, परमेश्वरको महिमा गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई एउटा सुन्दर परिवार दिनुभएको छ। हामीलाई तपाईँ परमेश्वरले हाम्रो व्यवसायहरू, कामहरू दिनुभएको छ। र प्रभु हामीलाई प्रभु तपाईँले आराधना गर्ने, तपाईँ परमेश्वरसँग जोडिने यो मौका दिनुभएको छ। हामी यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हे प्रभु, हाम्रो जीवन तपाईँको सामुन्ने ग्रहणयोग्य भएको होस् भनी हामी प्रार्थना गर्छौँ। हामीले तपाईँ परमेश्वरलाई चढाएको यो आराधना तपाईँ परमेश्वरमा ग्रहणयोग्य भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। हामीले चढाएको थोरै भेटीहरू तपाईँ परमेश्वरमा ग्रहणयोग्य भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै प्रभु निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।